राम्रै गरे राम्रै बोले चल्ने नामना छ, 2083 सालको शुभकामना छ, 2083 सालको शुभकामना छ। मुखले बात गर्ने छिया खेलाउडी नाम आयो, मुखले बात गर्ने छिया खेलाउडी नाम आयो। सबै संस्कृतिलाई जोडिकन समाजले खायो, संस्कृतिलाई जोडिकन समाजले खायो। यो संस्कृति भन्ने शब्द, यो संस्कृति भन्ने शब्द मिठो पनि बैरी, यो संस्कृति भन्ने शब्द मिठो पनि बैरी। जतिजना जति समाज भए पनि एउटै माला पहिरी, जति समाज भए पनि एउटै माला पहिरी। दुःख सुख सबैलाई छन् चित्त बुझाउनु छ, दुःख सुख सबैलाई छन् चित्त बुझाउनु छ। आफ्ना कुरा आफैती छन् मनमै सुझाउनु छ, आफ्ना कुरा आफैती छन् मनमा सुझाउनु छ। समाज त धेरै छन् हाम्रा एकै ठाउँका सबै, समाज त धेरै छन् हाम्रा एकै ठाउँका सबै, सबैकन सम्झनुहोस् विकास हुन्छ तबै, सबैकन सम्झनुहोस् विकास हुन्छ तबै। मान्यजन र आगन्तुकलाई सबैलाई सबैकन माया, मान्यजन र आगन्तुकलाई सबैकन माया, सबैका समाजले होइजाऊ बाँके छत्र छाया, सबैका समाजले होइजाऊ बाँके छत्र छाया। सबैलाई बिर्सेर जानु संस्कृति नभुल्नु, सबैलाई बिर्सेर जानु संस्कृति नभुल्नु। यो कालिकोट एकता समाज फुल जसै फुल्नु, कालिकोट एकता समाज फुल जसै फुल्नु। गीतबाटै भन्नुभएको थियो, म गीतबाटै नै सम्बोधन गरेँ। त्यही पनि आउँदै गरेको 2083 सालको धेरै धेरै शुभकामना छ सबैलाई। हामी समाज, कालिकोटे समाज, बाजुरी सेवा समाज, अछामी सेवा समाज, जुम्ली सेवा समाज, जे समाज भए पनि कर्णाली र सुदूरपश्चिमको संस्कृति जोडिएको छ। म एउटा संस्कृतिमा रमाउने र बाँके जिल्लाको एउटा प्रतिनिधित्व गर्ने व्यक्ति हो। त्यो कारणले संस्कृतिलाई जोड्नु होला। हामी समाजभन्दा बढी संस्कृतिमा रमाउने छु। म कालीकोट भन्ने बित्तिकै संस्कृति जोडिन्छ अथवा भेगे नाता जोडिन्छ, मेरै जिल्ला हो जस्तो माया लाग्छ मलाई। जुम्ला भन्ने बित्तिकै मेरै जिल्ला हो जस्तो लाग्छ, अछाम भन्ने बित्तिकै मेरो जिल्ला हो जस्तो लाग्छ। हजुरहरूलाई पनि लाग्छ होला, नलाग्ने कुरा होइन। हामी सबै एकै ठाउँका छौँ। यस्तो सोचिदिनु होला कि दिदीबहिनी दाजुभाइहरूले मैले एउटा आग्रह गर्न चाहेँ। मैले अलिकति वातावरणमा के देखेँ भने समाजको कार्यक्रम छ, यसमा चाहिँ अर्को सेवा समाज हो कि होइन भन्ने होइन। सेवा समाजमा हामीले समय मिले अनुसार र गए अनुसार हामी सबै सेवा समाजको लागि एकदमै एक्टिभ छौँ। भन्न त तोकिएको जिल्लामा तोकिएको कुरा अलग होला। अर्को कुरा के छ भने हाम्रो कार्यक्रममा अलिकति नीतिगत रूपमा मैले चाहिँ यो आलोचना गर्न त मैले मिल्दैन, त्यही पनि अब तपाईँहरू मभन्दा अग्रज हुनुहुन्छ, यहाँ प्रमुख अतिथि विशिष्ट अतिथि पनि हुनुहुन्छ, उहाँलाई मैले सम्झेँ, मलाई नामै गर्न र अब त्यो पदी हिसाब पनि थाहा नहुन सक्छ। मभन्दा अग्रज दाजुभाइ हुनुहुन्छ, अङ्कलहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ। त्यही पनि हामीले एउटा जिल्लाको कार्यक्रम गरिसकेपछि अर्को जिल्लाको आगन्तुकलाई चाहिँ अलिकति मुख्य रूपलाई हेरेर मान्छे समाजलाई सबैलाई सम्मान गरिदिनु होला। अलिकति कसैले गुनासो नगर्नु होला। आजको अग्रज व्यक्तित्वहरूको मैले पनि आगमन देखेको छु। सांस्कृतिक माया गर्ने मान्छेलाई दुःख लाग्ला होइन, यो नपुग्न सक्छ, परियोजना अनुसार तपाईँ यसमा माफ गर्नुहोला। र म अहिले मैले शुभकामना मन्तव्य दिन पाउँछु कि पाउँदैन, म अहिले हतारमा पनि छु, मैले बर्दिया जिल्लामा जाँदैछु एउटा कार्यक्रममा। सबैजनाबाट बिदा पनि हुन चाहन्छु र सबैजनालाई धेरै धेरै शुभकामना छ। मबाट कुनै गल्ती भएपछि माफ गरिदिनु होला। सबैलाई शुभकामना। हस्त नमस्कार।
हार्दिक धन्यवाद छ। खेल्नेलाई खेलाडी भन्ने मेरो भयो धर्म है। खेल्नेलाई खेलाडी भन्ने मेरो भयो धर्म, जीवनभरि राम्रो गर्न असल गरौँ कर्म, जीवनभरि राम्रो गर्न असल गरौँ कर्म। उहाँलाई हार्दिक धन्यवाद छ।
2083 साल। केही चमत्कार 2083 साल।
जोइ भागे रमाइत भत्काउला भनेका दिन जोइ भागे रमाइत।
मेरो नमस्कार सरी परिथामी सौपन्नलाई। मेरो नमस्कार सरी परिथामी सौपन्नलाई। ए गया महिना गया जय नि फले दुई दिन। ए गया महिना गया जय नि फले दुई दिन। सत्यनारायण कालीको यकता समाज। सत्यदारे भया कालिकोटे यकता समाज। ए रुइनी फले कनाहिले पनि खड्यारी पडो। ए रुइनी फले कनाहिले पनि खड्यारी पडो। ओ कोही नभुले कनाए समाज हराउनु पर्छ। ए कोही नभुले कनाए समाज हराउनु पर्छ। हे कसले दियो नि दया कास चलना चिलिको। ए कसले दियो नि दया कास चलना चिलिको। ए मेरो इच्छा थियो समाजका अगाडि बढ्ने। ए मेरो इच्छा थियो समाजका अगाडि बढ्ने। ए ज्यान्जीकै बाटा कता हुन्न कता जान्न। ए ज्यान्जीकै बाटा कता हुन्न कता जान्न। यो के बाई बाई टाटा यति भन्दै बिदाई हुन्छौँ। यो के बाई बाई टाटा यति भन्दै बिदाई हुन्छौँ।
हार्दिक धन्यवाद छ, उहाँले नाम अनुसारको काम गरेर जानुभएको छ।
शुभकामना आदान प्रदान कार्यक्रमका सभा अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि, मञ्चमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण अतिथिज्यू, गीत पनि भनौँ कि भन्ने मलाई लागिरहेछ। अनि कालिकोट एकता समाज कति राम्रो नाम, कालिकोट एकता समाज कति राम्रो नाम, यो नामलाई बलियो पार्ने राम्रो गरौँ काम, यो नामलाई बलियो पार्न राम्रो गरौँ काम। 2042 साललाई, 2082 साललाई हामी विदाई गर्दै, 2082 साललाई हामी विदाई गर्दै, दुःख र सङ्घर्ष गरी जाउँ अगाडि बढ्दै, दुःख र सङ्घर्ष गरी जाउँ अगाडि बढ्दै। शासकले सकेन रोक्न जेन्जीको क्रान्ति, शासकले सकेन रोक्न जेन्जीको क्रान्ति। 2083 सालमा अब हुन्छ शान्ति, 2083 सालमा अब हुन्छ शान्ति। बढी गयो गाडी भाडा, महँगी गयो माल, बढी गयो गाडी भाडा, महँगी गयो माल, सबैलाई फलोस् फुलोस् 83 साल, सबैलाई फलोस् फुलोस् 83 साल। नजाउँ विदेश लाग्दो ऋण, जाउँ विदेश कठिन, नजाउँ विदेश लाग्दो ऋण, जाउँ विदेश कठिन। के हुन्छ भरोसा गरौँ अब आउने दिन, के हुन्छ भरोसा गरौँ अब आउने दिन भन्दै सम्पूर्ण अनि देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र कालिकोटवासी लगायत सम्पूर्णमा 2083 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। होस् त, धन्यवाद, नमस्कार, नमस्कार।
भगवती देवकोटाज्यूलाई आफ्नो शुभकामनाका दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध।
धन्यवाद। कालिकोट एकता समाज बाँकेको आयोजक अनि अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिका सदस्य एवं पदाधिकारीज्यूहरू, लगायत कालीकोटको माटोमा जन्मेर बाँकेमा आएर आफ्नो लोक संस्कृतिलाई बचाउनको लागि कालीकोटलाई पनि हामी बाँकेबाट भए पनि परिवर्तन गर्छौँ र त्यहाँको विकास निर्माणका कामदेखि लिएर सांस्कृतिक कार्यक्रमहरू, पोसाकको कार्यक्रमहरू, पुराना लोक सांस्कृतिका कार्यक्रमहरूमा पनि हामी जोड बल दिएर जगेर्ना गर्छौँ भनेर एकदमै हिम्मत बोकेर आउनुभएका सम्पूर्ण कालीकोटबाट बसाइसराई गर्दै बस्नुभएका सम्पूर्ण मेरो आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा न्यानो अभिवादन। जय देउडा। हामी जुन ठाउँमा बसेका छौँ सबैको आफ्नो आफ्नो पहिचान हुन्छ, त्यसमध्ये पनि कालीकोटवासीको छुट्टै पहिचान छ। हाम्रो सांस्कृतिक पहिचानदेखि लिएर भाषाको पहिचान, हाम्रो हिँडाइ डुलाइ खुवाइ एकदमै अरूको भन्दा फरक छ। तर आगामी आउने पुस्ताहरूलाई हामीले के चिनो छोड्ने, के सम्झना छोड्ने, खै बाबा हाम्रो, खै आमा हाम्रो पहिचान के छ, हाम्रो पुर्ख्यौली पहिचान के छ भनेर भन्दा एकदमै अहिले झल्किएको छ। आउने पुस्ताहरूको लागि पनि हामीले यो लोक संस्कृति बचाउनु पर्छ भन्ने यो अभियानमा जुन लागेका छौँ, यो अभियान एकदम सराहनीय छ। यो 2082 सालमा तपाईँहरूको घरमा, तपाईँहरूको आँगनमा जति किसिमको दुःख कष्ट भयो, जति किसिमका तनाव भयो, यो देशमा पनि विभिन्न किसिमको उतार तनावहरू आयो, तपाईँहरूले हामीले भोगेको कुरा हो। तर आउने 83 सालमा सम्पूर्णको घरमा सुख, शान्ति, समृद्धि, अमन चैन छाओस् र सबैले सबैको प्रगति होस् भन्दै नयाँ वर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
कुनै पनि नेपालको सङ्घ संस्था र कुनै पनि निकायबाट आफ्नो प्रतिनिधित्व गरिरहनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी र यस कार्यक्रमलाई सभ्य रूपमा एउटा प्रचार प्रसारको क्रममा खटिरहनुभएका हाम्रा युट्युब च्यानलका मित्रहरू, नववर्ष 2083 को शुभकामना व्यक्त गर्न चाहन्छु। र पति बाँके बागेश्वरी, काठमाडौँका पशुपति बाँके बागेश्वरी, उता मातृभूमि नभन्छ हात जोडी, खुसी ल्याउनु दुःख मेट्नु आउने नयाँ साल, खुसी ल्याउनु दुःख मेट्नु आउने नयाँ साल, शान्ति छाओस् नेपालीलाई कोही नपरन झाल, शान्ति छाओस् नेपालीलाई कोही नपरन झाल। देश तथा विदेशमा बस्ने नेपाली सबैलाई, देश तथा विदेशमा बस्ने नेपाली सबैलाई खुसीको उमङ्ग छाओस्, दुःख नहोस्, खुसीको उमङ्ग छाओस्, दुःख नहुन् कसैलाई। गौतम बुद्ध जन्मेको देश शान्ति आइदियाले, गौतम बुद्ध जन्मेको देश शान्ति आइदियाले ले उच्च शिक्षा स्वच्छ पानी, उच्च शिक्षा स्वच्छ पानी बाटा चिल्ला भइदियाले, बाटा चिल्ला भइदियाले। हिमालको डाँफे चरी मयुर भोट हाँस, देशमा सुशासन चलोस् केही नहौ नहौ सर्वनाश, देशमा सुशासन चलौ केही नहौ नहौ सर्वनाश। शिक्षा दीक्षा धन सम्पत्ति खेती अन्न बाली, शिक्षा दीक्षा धन सम्पत्ति खेती अन्न बाली, सबै चिज भरियोस् नेपाल केही नभए खाली, सबै चिज भरियोस् नेपाल केही नभए खाली। बाटाघाटा शिक्षा, बाटाघाटा शिक्षा खानेपानी अधुरा पुल पनि, बाटाघाटा खानेपानी अधुरा पुल पनि, नयाँ सालमा फुलिरहन् विकासका मूल पनि, नयाँ सालमा फुलिरहन् विकासका मूल पनि। टिकामा हरियो दुबो आँगनमा आँगन फुल पनि, टिकामा हरियो दुबो आँगन फुल पनि, शान्ति शान्ति होस् राष्ट्रको शासन नबिग्रौ कुल पनि, शान्ति होस् राष्ट्रको शासन नबिग्रौ कुल पनि। केन्द्रदै प्रदेशसम्म प्रदेशदै पालिका, केन्द्रदै प्रदेशसम्म प्रदेशदै पालिका, शिर बसन् सरस्वती हृदय कालिका, शिर बसन् सरस्वती हृदय कालिका। एकजुट हौँ नेपाली सबै लिनु छ भावना, एकजुट हौँ नेपाली सबै लिनु छ भावना, नयाँ वर्ष 83 को छ शुभकामना, नयाँ वर्ष 83 को छ शुभकामना भन्दै मेरा यी शब्दहरू यहीँ बिट मार्न गइरहेको छु। हस्त धन्यवाद, नमस्कार।
जोइ भागी र माइत भत्काउला भनेका दिन जोइ भागी र माइत। गई 82 आइ 83 सड्की गए साइत, गई 82 आइ 83 सड्की गए साइत। जर्मा तीर्थ भगवती, जर्मा तीर्थ भगवती, मुगुबाट मल्ल नन्दा, मुगुबाट नन्दा। आई खेल्न जानेनौ भने पढाउला कोही फन्दा, आई खेल्न जानेनौ भने कोही पढाउला फन्दा। बढेलु पातो पानी उही ढल्ल उही पल्ल, बढेलु पातो पानी उही ढल्ल उही पल्ल। जुम्लाबाट विष्णुकान्त हुम्लाबाट मल्ल, जुम्लाबाट विष्णुकान्त हुम्लाबाट मल्ल। वा।
त्यसैगरी विभिन्न जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण समाजका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र आजको यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका निमित्त यहाँ बान्यबार 4 को यो प्राङ्गणमा उपस्थित सम्पूर्ण बाँकेवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म हरि कठाइतको तर्फबाट र कोहलपुर नगरपालिका वडा नम्बर 2 को तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन सहित नमस्कार व्यक्त गर्न चाहन्छु।
आजका फोटाहरू कुनै कमी कृपया गरिकन पठाइदिनु होला अनि हाम्रो वाट्सएपमा हालिदिनु।
नमस्कार, जय देउडा। र आज कालिकोटे एकता समाजको पहिलो दिन अधिवेशनमा उहाँहरूले मलाई चाहिँ प्रमुख अतिथिको दीर्घामा बोलाउनु भएको थियो र आज दोस्रो पटक यो कार्यक्रममा, यो बान्यबारमा कार्यक्रम हुँदै गर्दा दोस्रो पटक मलाई प्रमुख अतिथिको दीर्घामा बोलाउनु भएको छ। त्यसको लागि विशेष विशेष म यहाँहरूलाई हृदयदेखि धन्यवाद व्यक्त गर्दै मेरो मन्तव्य जोड्न चाहन्छु। र आज त्यही दिन थियो, जीवन उन्नति होस्, प्रगति होस् भन्ने शुभकामना प्रदान गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।